काङ्ग्रेसले विरासत जमाएको ओडामा यसपालि घन्टीले बाजी मारेको छ। झोटको खेती त्यति धेरै टिक्दैन सहरमा भन्ने यो ज्वलन्त उदाहरण पनि हो। काठमाडौँको वडा नम्बर 16 मा यसपालि घन्टीले विजय प्राप्त गरेको छ। 2079 को निर्वाचन यता स्थानीय सरकारमा जितेको घन्टीले यो पहिलो हो भने घन्टीले खाता खोलेको छ। अब देशैभर घन्टीको लहर कसरी र कतिको आउँछ 2084 मा, त्यो भने तपाईले के लाग्छ कमेन्टमा लेख्दै गर्नुहोला। तपाईलाई आज हामी स्थानीय तहको उपनिर्वाचनको केही अपडेट र जानकारी लिएर आएका छौँ, एकैछिन हामीसँगै रहनुहोला। काठमाडौँको चुनावी सभामा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बोलेको एउटा भिडियो सामाजिक सञ्जालमा अहिले ट्रोलको शिकार बनिरहेको छ। उनले भनेका थिए, अबको 7-8 वर्षपछि किर्तिपुरको डाँडामा गएर एउटा ल्यापटप बोकेर मात्रै अबका युवाहरूले 3-4 लाख महिनाकै कमाउन सक्छन् भनेर। तर अहिले यो उनले बोलेको वाक्य सामाजिक सञ्जालमा ट्रोल बनिरहेको छ। अब लागौँ काठमाडौँ वडा नम्बर 16 तर्फ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 को वडाध्यक्ष पदमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विजय मारेको छ। रासोपाकी उम्मेद्वार रोजिना श्रेष्ठ विजय भएकी हुन्। स्थानीय तहमा रासोपाले खाता खोलेको यो पहिलो पटक हो। वडा नम्बर 16 मा रासोपाकी श्रेष्ठले 2902 ल्याउँदा नेपाली काङ्ग्रेसका उम्मेद्वारले 2214 र नेकपा एमालेका 2218 मत ल्याएका थिए। यसअघि यो क्षेत्रमा काङ्ग्रेसले जितेको थियो भने अहिले काठमाडौँ 16 मा रासोपाले विजय प्राप्त गरिसकेपछि रासोपाका नेताहरू पनि विजय र्यालीमा अहिले सहभागी छन्। काठमाडौँ 16 अहिले विजय र्यालीले सडक तातिरहेको अवस्था छ भने विजय प्राप्त गरिसकेपछि रासोपाका विभिन्न नेताहरूले वडा नम्बर 16 की विजय भएकी उम्मेद्वारलाई बधाईको ओइरो सामाजिक सञ्जाल मार्फत दिइरहेका छन् भने तोसीमा कार्कीले पनि धन्यवाद दिएकी छन्। तोसीमा कार्कीले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै यसो भनेकी छन्, काठमाडौँ वडा नम्बर 16 को उपनिर्वाचनमा विजय राष्ट्रिय स्वतन्त्र पार्टीकी रोजिना श्रेष्ठलाई हार्दिक बधाई तथा शुभकामना। परिवर्तनलाई उदार हृदय र आशाका साथ अनुमोदन गर्दै सधैँ अग्रसर रहने उपत्यकावासीलाई यस ऐतिहासिक विश्वासका लागि विशेष धन्यवाद दिन चाहन्छु। उहाँ रासोपाबाट निर्वाचित मात्र होइन, काठमाडौँ महानगरपालिकाको एकमात्र महिला वडा अध्यक्षको रूपमा पनि स्थापित हुनुभएको छ। यो विजय परिवर्तन, समावेशी नेतृत्व र लैङ्गिक समानताका लागि महत्त्वपूर्ण माइलस्टोन हो। यो जितसँगै रासोपाले सङ्घीय सांसदमा मात्र नभई अब आफ्नो केन्द्रीय कार्यालय भएको वडाबाट नै स्थानीय सरकारमा प्रवेश पाएको छ। स्थानीय सरकारमा रहेर स्थानीय मुद्दा, बजेट र कार्यक्रम र प्रत्यक्ष जनतालाई डेलिभरी दिने ठाउँमा काम गर्न रासोपालाई अनुमोदन गरिदिनु भएकोमा काठमाडौँ उपत्यकावासीलाई फेरि पनि धन्यवाद। किर्तिपुर नगरपालिकाको प्रमुख मेयरमा नेपाली काङ्ग्रेसले अग्रता कायमै राखेको छ। यता किर्तिपुरमा भने मतगणना जारी छ। 16मा रासोपाले विजय गरिसकेपछि सबै रासोपाका नेताहरू वडा नम्बर 16 तर्फ केन्द्रित छन् भने उता किर्तिपुरमा भने मतगणना जारी रहँदा काङ्ग्रेसले अग्रसर लिइरहेको अवस्था छ। अब लागौँ किर्तिपुरतर्फ। जारी मतगणनामा काङ्ग्रेसका कृष्णमान डङ्गोल 779, नेकपा एमालेका सुरेन्द्र मानन्धरले 666, नेकपा माओवादी केन्द्रका शिवशरण महर्जनले 465 मत प्राप्त गरेका छन्। यो समाचार तयार पार्दासम्म। यसअघि आइतबार राति एमाले तेस्रोमा र माओवादी केन्द्र दोस्रोमा थिए। सोमबार बिहान एमाले माओवादी केन्द्रलाई उछिनेको छ। स्वतन्त्र उम्मेद्वार राजमान महर्जन मानवले 418 र दिनेश कुमार अधिकारीले 236 मत प्राप्त गरेका हुन्। अघिल्लो पटक किर्तिपुरको मेयरमा काङ्ग्रेसका राजकुमार नकर्मीले जितेका थिए। किर्तिपुर नगरपालिका 1मा काङ्ग्रेस विजय भएको छ। अब त्यतातर्फ लागौँ। यसअघि एमाले जितेको किर्तिपुर 1मा काङ्ग्रेसका इच्छा कुमार महर्जन 562 मत ल्याएर विजय भएका छन्। एमालेका हर्ष महर्जनले 418 मत ल्याएका थिए। माओवादी केन्द्रका सरल गोपाल महर्जनको 173 मत मात्र आएको थियो। अहिले काठमाडौँ किर्तिपुरमा फरक फरक पार्टीले जितेको अवस्था छ भने यसले एउटा स्पष्ट के राख्छ भने अब जसरी पनि नेताहरूले आफू राम्रो छु भन्नुभन्दा पनि दोस्रो पार्टी नराम्रो छ भन्दैमा समय व्यतीत गरिरहेको अवस्था हामीले देख्न पाइन्छ। र विगतमा थियो हामी राम्रा छौँ, हामीलाई मात्र भोट दिनुहोस् भनेर चुनावी सभामा त्यसरी नेताहरूले सम्बोधन गर्थे भने अहिले फलानु पार्टी यसरी नराम्रो भएको छ, फलानु पार्टी यो हो भन्नेतर्फ केन्द्रित भएको अवस्था छ। अब लागौँ दैलेखतर्फ। दैलेखको महाबु गाउँपालिका अध्यक्षमा नेपाली काङ्ग्रेसका उम्मेदवारलाई पछि पार्दै नेकपा एमालेका उम्मेदवार जङ्गबहादुर शाही विजय भएका छन्। उनी 3127 मत लिएर निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। शाहीका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका झलक भण्डारीले 2675 मत ल्याएका थिए। यस्तै नेकपा माओवादी केन्द्रका जङ्गबहादुर बराल मगरले 842 मत ल्याएका थिए। यसअघि भएको 2079को निर्वाचनमा यहाँ काङ्ग्रेसले जितेको थियो। धनुषा धाम नगरपालिका 1 को वडाध्यक्ष पदमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार सुनिल कापर विजय भएका छन्। 684 मत ल्याएर कापर विजय भएका हुन्। उनका निकटतम विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका अशोक मण्डलले 602 मत प्राप्त गरेका थिए भने अब देशभर यसरी उपनिर्वाचनमा पनि फरक फरक पार्टीले जित्नु भनेको परिवर्तन नेपाली जनताले पक्कै पनि आश गरेका छन्, अझै पनि आश मारेका छैनन्। देशमा युवा बस्न सक्ने र युवाले काम गरेर खान मिल्ने वातावरण सिर्जना गर्नको लागि बेला बेलामा युवाहरू माइती घर मण्डला लगायत देशैभरि नै विरोध प्रदर्शनमा उत्रिरहेको समाचार हामीले तपाईलाई देखाइरहेका पनि छौँ। र अब जनता अझै पनि परिवर्तनको आशामा रहिरहँदा तपाईँ के भन्न चाहनुहुन्छ? अब 2084 नजिकिँदै गर्दा अब राजनीतिक माहौल कता जाला, तपाईलाई के लाग्छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत लेख्नुहोला। अहिलेको लागि बिदा हुन्छौँ। पल पल अपडेटको लागि हामीलाई हेर्दै गर्नुहोला।